कथा जिन्दगीको।
नमस्कार सर मिस।
नमस्कार नमस्कार। सरू पो? म तिम्रै घरतिर आउँदै थिएँ।
किन मिस?
सरू, किन डराएको तिमी त्यसरी?
मिस हजुर हाम्रो घरमा।
किन?
यसै मिस।
किन तिम्रो घरमा म आउनु हुँदैन र?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि म तिमीलाई यो चिठी पुर्याउन आउँदै थिएँ तिम्रो घरमा, तिमी बाटैमा भेट्यौ, उसैले तिम्रो मम्मीलाई लगिदिनु ल।
हस् मिस।
होइन सरू, आज कहाँ गइछौ?
खै आमा, अघि त यतै उति खेल्दै थिएँ, बा गाउँ डुल्न गयो कि।
होइन, त्यो कतिखेर गाउँ डुल्न कतिखेर चाहिँ गइछौ?
त्यो गाउँ डुल्न गए पनि त्यतिसँग कोही पनि खेल्दैन।
लानी, अब कसको के हुने भयो नि?
आमा, ए चिठी।
होइन, चिठी अनि कहाँबाट आयो? कसले त्यो चिठी?
हामीलाई पढाउने मिसले।
फेरि कहिले के बिगार गरिस् नि, लौ न नि।
खोइ यताले के लेखेको रहेछ, म पढ्छु। आमा, केही पनि लेखेको रहेन।
होइन, अनि यो के को चिठी रहेछ त?
हाम्रो फाइनल एक्जामको रिजल्ट आउन आँटेको रहेछ, त्यही भएर तपाईँलाई स्कुलमा बोलाएको रहेछ।
पोहोर साल पनि नतिजाकै दिन पैसा बाँडेका थिए, यसपाल पनि बाँड्ने भएछ। यो चोटि पनि तिनैजनाको थाप्ने भए। यसपालि पनि पैसा दरै आउने भयो। यो आएको चाहिँ पैसाले म तिनैजना छोरीलाई एक एकवटा ब्याग चाहिँ म किनिदिनै पर्यो। फटाएको फटाएकै गर्छन्। नमस्कार।
नमस्कार दिदी, आउनुहोस् न, बस्नुहोस्, यतै भित्रै बस्नुहोस्, आउनुहोस्। होइन दिदी, आजभोलि सरले किन पो अलि कुसंस्कार, अलिक नचाहिँदो नचाहिँदो पनि बोल्न थालेको छ।
होइन, सरले के भन्दैछ नि आजभोलि?
आजभोलि सरूले नि दिदी, कहिले म औँसीमा जन्मेको गाई बस्तु खाएको अरे, अनि म औँसीमा जन्मेकैले मेरो बाबा पनि मैले नै खाएको अरे, अनि फेरि गाउँभरिको वस्तु मर्छन् मैले नै खाएको भनेर कसले सुनाउँदो रहेछ, ऊ धेरै टेन्सन लिन्छ।
खोइ कसले भन्छ कुनी, घरमा लिएर यसो आमाले मलाई सुनाउँदिन सरले।
हेर्नुहोस् है दिदी, सरूलाई जन्म तपाईँले दिनुभएको, सम्झाउने जिम्मा पनि तपाईँको पूर्ण तपाईँकै अधिकारमा हुन्छ है। धेरै माया गर्नुहोस् है सरूलाई।
हुन्छ मिस, अब म सम्झाइ बुझाइ गर्छु नि। अस्ति अस्ति मैले थाहा पाएको थिएँ भने म अस्ति अस्ति सम्झाइ बुझाइ गर्ने थिएँ।
दिदी, मान्छेको जिन्दगी भनेको सुकेको रुख जस्तै हो। सुकेको रुखमा कतिखेर हावा चलेर ढल्छ त्यो पत्तो कहिले पनि हुँदैन। हामी मान्छे पनि त्यस्तै नै हो। कतिखेर हुरी बतास आए जस्तै भगवानले हामीले टपक्क टिपेर लान्छ, केही नै थाहा नै हुँदैन।
हुन त हो मिस।
मलाई लाग्छ दिदी, यो अन्धविश्वासको कुराहरूले नि मानवताको ज्यानै लिन्छ जस्तो मलाई लाग्छ कहिलेकाहीँ।
किन र?
दिदी, तपाईँलाई थाहा छ देशमा मङ्गोलियन, आर्यन, दलित भन्दै आफ्नो जातको आफ्नो आफ्नो पक्ष लिएर लछार पछार गरिराखेका छन्। तर उनीहरूले यो बुझेका छैनन् कि जुनै पनि जुन जातको जन्मे पनि हामी नेपाली नै हो भनेर कहिले पनि बुझ्न सकेका छैनन्।
आफ्नो जात भनेको जातै हो नि।
यो जात भनेको नि दिदी मान्छेले बनाएको। यो जात भात नाना थरी बनाउनु भन्दा लोभ र ईर्ष्या भनेर बनाइदिएको भए मलाई चाहिँ ठिक लाग्थ्यो।
मैले तपाईँको कुरा बुझिनँ नि।
बुझ्नु भएन? हाम्रो देशमा नि दिदी, दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई चिन्दैन, दिदीले बहिनीलाई चिन्दैन, बहिनीले दिदीलाई चिन्दैन। सबै आफ्नो आफ्नो स्वार्थमा हिँडिरहेका छन्।
एकै घरमा बसेपछि कसरी चिन्दैनन् र मिस? मिस पनि के के भन्नुहुन्छ हुन्छ।
मैले यही भन्न खोजिरहेको छु दिदी, यो हाम्रो घर भनेको सिङ्गो नेपाल भनेको नै हाम्रो घर हो। यो सिङ्गो नेपालमा कसैले कसैलाई सही भन्दैनन्। माथि जानको लागि एउटाले अर्कोलाई गलत ठड्याएको छ, तछाड मछाड गरेका छन्, देशलाई लुछ्न खोजिरहेछन्। आफू आफ्नो ठाउँमा आफै वीर आफै वीर भएपछि कसैले एकले अर्कालाई भन्दैनन्। त्यसैले यो लोभ र लालच नभएर के भन्नु र दिदी? ला, भुतुक्कै बिर्सेर तपाईँसँग त गफ मात्रै गरेछु, जुन विषयमा आउनुभएको छ त्यो त मैले भन्नै बिर्सेछु।
ठिकै छ त मिस।
अनि नि दिदी, सीमा र साया चाहिँ फेल भए, सरले चाहिँ यसपालि स्कुल टप निकालेको छ है।
होइन, ती दुईटी फेल भए अनि तिनीहरू साह्रै पो स्कुल गइरहन्थे, घरमा पनि पढ्नु पो रहन्थे।
घरमा त पढ्थे होला दिदी, तर यसपालि साह्रै नमजा तरिकाले यिनीहरूले पढाइ बिगारे। अनि दिदी, मैले यति कामकै लागि तपाईँलाई भेट्नु नै पर्यो भनेर बोलाइरहेको थिएँ, पत्र पनि पठाइरहेको थिएँ, तपाईँ आउनुभएछ, धन्यवाद तपाईँलाई।
ल त मिस, म पनि अब लागेँ त।
हुन्छ दिदी, हुन्छ हुन्छ।